सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट हामीले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा भिडियोहरू प्रस्तुत गर्दै आइराखेका छौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहेँ। र अब भने कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। आजको विषयवस्तुमा चाहिँ तपाईले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। सबैभन्दा पहिला चाहिँ भिडियोको विषयमा प्रवेश गर्नु पूर्व तपाईको जिज्ञासा र तपाईहरूले राख्नुभएको हिजोको जुन पार्ट 1 को भिडियो थियो त्यसमा तपाईले राख्नुभएको कमेन्टको बारेमा म सुरुमा केही कमेन्टहरूलाई लिन चाहेँ। कमेन्टमा धेरैजनाले भन्नुभएको थियो अब यो च्यानल पनि सरकारको चाहिँ मतियार रहेछ, अब के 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 होइन यस्तै खालको गालीगलौज पनि थियो। साथै त्यसमा चाहिँ अब राम्रा कमेन्टहरू पनि थिए, केहीले चाहिँ सोध्नु पनि भएको थियो यसलाई चाहिँ कसरी गर्ने के गर्ने भनेर। म केही कमेन्टहरू लिएको छु। गरेन भने के नि, इम्बोस्ट गरेन भने कसले के गर्छ, यो पैसा ठग्ने काममा सम्मिलित हो यो च्यानल भनेर सोध्नु भएको रहेछ। लम प्रसाद लेख्नु भएको छ नाम चाहिँ। अब यो कुरा चाहिँ अब के भन्ने होइन, मैले चाहिँ जस्ट तपाईहरुको वेबसाइटमा भएको कुराहरूलाई अब तपाईहरुलाई इन्फर्मेसन होस् भनेर भिडियोको थ्रुबाट तपाईहरुलाई सहज होस् बुझ्नको लागि भनेर भिडियो निर्माण गर्ने गर्छु। र त जे आउँछ होइन, यो नम्बर अब नराख्ने भन्नु भने पनि म त्यसको बारेमा भिडियो बनाउँछु, राख्ने भन्नु भने पनि भिडियो बनाउँछु। मलाई त्योसँग सवाल कुनै पनि छैन, किनकि म पनि तपाईहरु जस्तै नागरिक हो। त्यसैले यो खालको कमेन्टहरू चाहिँ तपाईँले गर्नुभयो केही भएन, तर मतलब मैले चाहिँ त्यो तरिकाले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूमाझ राखेको थिएन है त। दोस्रो कमेन्ट हेरौँ, छिटो छिटो यो कमेन्टहरू सकौँ अनि त्यसपछि चाहिँ आजको मुख्य विषय चाहिँ अब यो सरकारी बाइक त्यसै गरी चाहिँ सवारी धनी नभएको हकमा के गर्ने जस्ता कमेन्टहरू पनि छन् यहाँ। जहाँको पनि कार्यालयमा गर्न पाउँछ कि आफ्नै प्रदेशमा जानुपर्छ भन्ने कमेन्ट राख्नु भएको छ याम ब्लगजीले। उहाँले चाहिँ यो सोध्नु भएको छ, जिज्ञासा राख्नु भएको छ होइन, जहाँको कार्यालयमा पनि गर्न पाउँछ कि आफ्नै प्रदेशमा जानुपर्छ भनेर। यसको जवाब पनि म तपाईँलाई राख्नेछु। त्यस्तै ब्याङ्कको नाममा सवारी साधन हुनेले के गर्ने, ब्याङ्कको कर चुक्ता र ब्याङ्क म्यानेजरलाई सँगै लिएर यातायात कार्यालयमा गएर पैसा बुझाउने हो। त्यसपछि बाइक चोरी भएमा त्यो पैसा सरकारले दिन्छ भन्न त सुरक्षित छ भनिन्छ, सुरक्षित भए त चोरीको पनि बेहोर्नु पर्यो भनेर भन्नुभएको रहेछ। हजुरको पनि म यो उत्तर दिने प्रयास गर्नेछु। त्यस्तै अर्को, सुरुमा व्यक्तिले किन्दा पनि पहिले कम्पनीको नाममा नामसारी गरेको हुँदो रहेछ, अनि बल्ल व्यक्तिको नाममा आउँदो रहेछ। अब फर्म भर्दा व्यक्तिको नाममा भर्ने हो नामसारीमा भनेर भन्नुभएको छ। उहाँको पनि म जवाब दिनेछु। सुजन देवकोटाजीले गर्नुभएको रहेछ। ओके, कमेन्टहरू केही छन्, अब अरू पनि कमेन्ट यस्तै प्रकृतिका छन्, त्यही भएर म सबै कमेन्टलाई नलिएको, त्यो एउटै खालको थेम दिने कमेन्टलाई चाहिँ किन लिनु पर्यो भनेर। अब म सरसर छिटो छिटो गएँ त्यहाँबाट मुख्य विषयमा है त। सरकारले आउँदो असोज 1 गतेदेखि चाहिँ 7वटै प्रदेशमा ईम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। यो चाहिँ हिजो हजुरले मैले अघिल्लो भिडियोमा राखेकोबाट पनि तपाईँले थाहा पाउनु भएको छ होइन। अब ईम्बोस्ड नम्बर प्लेटमा चाहिँ के के हुन्छ भन्ने कुरा मैले हिजो पनि यो भनेको थिएँ। मैले एकचोटि सर भन्ने, यो टाइप अफ भेहिकल हुन्छ जुन चाहिँ अगाडि, त्यो माथि चाहिँ स्टेट हुन्छ, जस्तो हाम्रो प्रोभिन्सहरू जे छ, जस्तो बागमती, लुम्बिनी, गण्डकी यस्तो प्रोभिन्सको नाम लेख्छ जहाँ चाहिँ स्टेट 2 छ। त्यस्तै चाहिँ भेहिकल एज आइडेन्टिफाई कोड हुन्छ त्यो दुईवटा, त्यस्तै त तलपट्टि चाहिँ चारवटाको चाहिँ तपाईँको नम्बर प्लेट हुने भयो, अथवा नम्बर चाहिँ मेन नम्बर चाहिँ कुन हो भने त्यहाँ चाहिँ नम्बर हुने भयो। यसरी चाहिँ तपाईँको ईम्बोस्ड नम्बर तयार हुन्छ। त्यस्तै अब सुरु गरौँ के हो ईम्बोस्ड नम्बर प्लेट भन्ने कुरा। सवारी साधनलाई व्यवस्थित गर्न र प्रचलनमा ल्याएको नम्बर प्लेटलाई ईम्बोस्ड नम्बर प्लेट भनिन्छ। यो चाहिँ धातुको प्लेटमा यान्त्रिक माध्यमबाट चाहिँ अङ्क र अक्षरमा राखिने प्रणाली हो। हाल चाहिँ सवारी साधनमा प्रचलनमा रहेको भन्दा फरक स्वरूपको ईम्बोस्ड नम्बर अक्षर र अङ्क प्लेट को सतहभन्दा चाहिँ माथि उठेको। अहिलेको चाहिँ साधारण तपाईँको टिनको पातामा लेखे जस्तो हुन्छ होइन, त्यो चाहिँ टिनको पातामा लेखिए तापनि त्यसमा चाहिँ गाडिएर खोपिएर लेखेको हुन्छ, त्यसैले चाहिँ यो अलिकति प्लेटको सतहभन्दा माथि उठेको हुन्छ होइन। यो चाहिँ कतिपय देखिरहनु भएको छ तपाईँहरूले। यो नम्बर प्लेटमा चाहिँ राखिने प्रविधियुक्त चिप्सभित्र पनि सवारी धनी र सवारीका विभिन्न विवरणहरू हुन्छन्, जसका आधारमा चाहिँ प्रहरीले डिटेलहरू तुरुन्त लिन सक्छ र प्रहरीले हातमै बोक्ने रिडर मेसिनले चाहिँ ईम्बोस्ड नम्बर प्लेटलाई सहजै चेक जाँच गर्न सक्ने भयो। र स्मार्ट ब्लू बुक र ईम्बोस्ड नम्बर प्रणालीले चाहिँ प्रहरीको चाहिँ चेक जाँचलाई पनि सहज बनाउनेछ। अब यो 2082 सालको श्रावण 4 गतेको सूचना हेरौँ है, श्रावण 4 गतेको। अब यहाँ के भनिएको छ भने ईम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्नेसँग सम्बन्धित सूचना 2082 सालको 4/20 मा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको अध्यक्षतामा बसेको विषयगत समितिको बैठक को निर्णय अनुसार सबै प्रदेशको, सरी यो श्रावण होइन, भाद्र 5 को सूचना, भाद्र 4 को सूचना, मैले यहाँ श्रावण लेखेको छु। 82 को असोज 1 गतेदेखि सवारी दर्ता नामसारी तथा नवीकरण गर्दा अनिवार्य रूपमा ईम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भएकोले सबै सवारी साधनले यथाशीघ्र सम्बन्धित यातायात कार्यालयमा गई high security embossed number plate जडान गर्नुहुन यसै सूचना मार्फत जानकारी गराइन्छ भनेर भनेको छ। यो चाहिँ तपाईँको यो चाहिँ भाद्र हो, यो भाद्र हो, भाद्र 4 को सूचना हो, मैले यहाँ श्रावण लेखेको छु। यहाँ चाहिँ अब यो high security embossed number plate जडान गर्नु होला भनेर चाहिँ यहाँ असोज 1 गतेदेखि भनेर यहाँ यसरी मजाले चाहिँ एउटा सूचना आएको छ, तपाईँले हेर्नुभयो होला। 82/4/20 को निर्णय अनुसारको यो सूचना हो है त। त्यस्तै अब अगाडि बढौँ। मेन चाहिँ तपाईँले यसमा रजिस्टर गर्न चाहनुभयो भने चाहिँ रजिस्टर गर्दाखेरि कसरी रजिस्ट्रेसन गर्ने भन्दाखेरि चाहिँ तपाईँको वेबसाइट hsenp.dotm.gov.np/everest-pub हान्नुभयो भने सिधै तपाईँको त्यो वेबसाइट खुल्छ, जुन चाहिँ तपाईँले दर्ता गर्ने वेबसाइट हुन्छ त्यो चाहिँ यहाँ सिधै खुल्छ है। त्यो गर्नुभयो भने, त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको सिधै त्यो दर्ता गर्ने चाहिँ खुल्छ वेबसाइट है। त्यस्तै अर्को इफ तपाईँ अर्को वेबसाइट पनि जान सक्नुहुन्छ, www.dotm.gov.np बाट पनि जान सक्नुहुन्छ। त्यहाँ गएर फेरि ईम्बोस्ड नम्बरको लागि भनेर पनि दर्ता गर्न सक्नुहुन्छ। अब चाहिँ ईम्बोस्ड नम्बर प्लेट किन र किन लिनको लागि चाहिँ आवश्यक पुरा गर्नुपर्ने प्रक्रिया के के हुन् यो हेरौँ। प्रक्रिया hsenp.dotm.gov.np मा गएर चाहिँ तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ सबैभन्दा पहिले। त्यसपछि अनलाइन फर्म भरिसकेपछि तोकिएको यातायात कार्यालयमा गएर तोकिए अनुसारको दस्तुर बुझाउने। अघि भर्खर एकजनाले जुन मलाई कमेन्ट सोध्नु भएको थियो, जहाँको पनि कार्यालयमा गर्न पाउँछ कि आफ्नै प्रदेशमा जानुपर्छ भन्ने यहाँ ब्लगजीले सोध्नु भएको थियो। यो चाहिँ तोकिएको तपाईँको आफ्नो कार्यालय जहाँ छ त्यहीँ नै जानुपर्छ। मैले अब यो सम्बन्धित DOTM अर्थात् हाम्रो यातायात व्यवस्था विभागमा कल गरेको थिएँ, उहाँले चाहिँ के भन्नुभएको छ त्यो पनि तपाईँलाई म कल रेकर्ड चाहिँ यहाँ राख्नेछु, त्यो पनि सुन्नु होला, त्यसपछि अझै क्लियर होला। तोकिएको यातायात कार्यालयमा गएर चाहिँ तोकिए अनुसारको सुरुमा दस्तुर बुझाउने र अनलाइन फर्मसँगै तल उल्लेखित आवश्यक कागजात सम्बन्धित यातायात कार्यालयमा बुझाउने। अब के के रहेछ त त्यो बारेमा हेरौँ। अब त्यसको लागि चाहिँ अनलाइन फर्मसँगै उल्लेखित आवश्यक कागजातहरू कार्यालयमा बुझाउने, जसमा फोटोसहितको अनलाइन फर्म, सवारी धनी व्यक्ति भएमा मात्र, भनेको सवारी जसको नाउँमा छ उही व्यक्ति चाहिन्छ फेरि है, सवारी जसको नाउँमा छ उही व्यक्ति चाहिन्छ, किनकि बायोमेट्रिक गर्नको लागि चाहिँ उही व्यक्ति चाहिने हुन्छ। दोस्रो कुरा, अघि कसले सोध्नु भएको थियो कि यो कमेन्ट मैले अरू पनि देखाएको थिएँ, आफै चाहिने हो कि अर्थात् सवारी धनी विदेशमा छ भन्ने जस्ता कमेन्टहरू पनि थिए। त्यसैले जो सवारी धनी हो उही नै व्यक्ति चाहिने भयो। अर्को छापसहितको अनलाइन फर्म सवारी साधन कार्यालयको वा कम्पनीको भएमा, जस्तो तपाईँ होन्डा कम्पनीको हुनुहुन्छ वा तपाईँ अरू कुनै एउटा कम्पनीको हुनुहुन्छ होइन, त्यो कम्पनीको नाममा अर्थात् नाममा चाहिँ तपाईँले कम्पनीबाट चाहिँ बाइकहरू बेच्ने अर्थात् स्कुटीहरू बेच्ने, गाडीहरू बेच्ने गर्नुहुन्छ भने त्यो कम्पनीले नै रजिस्टर गर्दा चाहिँ कम्पनीसहितको छाप भएको अनलाइन फर्म पनि भर्नु पर्यो। त्यस्तै सवारी साधन सरकारी नाममा भए चाहिँ कार्यालयको छापसहितको पत्र, सरकारको चाहिँ कार्यालयको छाप, जस्तो सरकारको अब सरकार अन्तर्गत कुन विभाग अन्तर्गतको छ सोको सहमतिसहितको पत्र र कार्यालयको छाप सवारी साधनको है। त्यस्तै राजस्व बुझाएको रसिद। अब राजस्व बुझाएको रसिद भनेको चाहिँ अब राजस्व कसलाई कति तिर्ने भन्ने कुरा नै होला, कसको कति लाग्छ। ईम्बोस्ड नम्बरका लागि चाहिँ सवारी धनीहरूलाई लाग्ने खर्च चाहिँ निर्धारण छ, जुन चाहिँ गाडीको प्रकृति अनुसार 2500 देखि 3600 रुपियाँसम्म लाग्छ, जसमा मोटरसाइकलको हकमा 2500 रुपियाँ, त्यस्तै चाहिँ 3 पाङ्ग्रेको हकमा 2900 रुपियाँ, त्यस्तै 4 पाङ्ग्रेको हकमा 3200 र ठुला सवारी साधनको हकमा चाहिँ 3600 रुपियाँ निर्धारण गरिएको छ। अब अर्को कुरा छ नागरिकताको प्रतिलिपि। सवारी व्यक्ति भएमा मात्र भनेको सवारी धनी जो छ उहाँकै नागरिकता चाहियो। त्यस्तै कम्पनीको दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि वा प्यान भ्याटको पत्र हैन। सवारी साधन चाहिँ कम्पनीको नाममा छ भने अब जस्तो कुनै अब मानौँ न कुनै एउटा बाइक रहेछ, त्यो चाहिँ वर्ल्डलिङ्कले खरिद गरेको रहेछ हैन, वर्ल्डलिङ्कको चाहिँ के चाहियो त प्यान भ्याटको चाहिँ पत्र चाहियो त्यसको हैन। त्यस्तै अरू कुनै एउटा एबिसी कम्पनी रहेछ भने त्यो एबिसी कम्पनीको चाहिँ तपाईँको प्यान भ्याटको दर्ता पत्र। त्यस्तै बैंकीङ्ग प्रकृयाबाट खरिद भएको हकमा के गर्ने भनेर अघि कसले सोध्नु भएको थियो, जुन चाहिँ कमेन्टमा थियो हाम्रो राम सरगम राउत भनेर सोध्नु भएको रहेछ। उहाँले सोध्नु भएको थियो बैंकीङ्ग प्रकृयाबाट खरिद भएको छ भने चाहिँ सवारीको हकमा सम्बन्धित ब्याङ्कको सहमति पत्र चाहियो होइन। ईम्बोस्ड नम्बरको लागि चाहिँ मलाई एउटा सहमति पत्र बनाइदिनुहोस् भनेपछि चाहिँ सो ब्याङ्कले चाहिँ सवारी को ईम्बोस्ड नम्बर प्लेटको लागि चाहिँ तपाईँले सहमति पत्र बनाइदिने भयो सम्बन्धित ब्याङ्कले, जुन ब्याङ्कबाट तपाईँले ब्याङ्क वा फाइनेन्स गर्नुभएको छ। त्यस्तै सवारी धनी र सवारी दर्ता सम्बन्धी विवरण भएको ब्लू बुकको प्रतिलिपि। सवारी धनी र सवारी दर्ता सम्बन्धी विवरण भएको भनेको मेरो नाममा छैन, जस्तो म लक्स इन्फो नेपालको नाममा चाहिँ मेरो बाइक छ भने म आफ्नो परिचय पत्र खुल्ने चाहिँ अर्थात् फोटोसहितको चाहिँ जुन हुन्छ हाम्रो सवारी धनी र सवारी दर्ता विवरण भनेको त्यसको रजिस्ट्रेसनहरू मैले जुन हिजोको भिडियोमा राखेको थिएँ त्यो डिटेल भएको चाहिँ ब्लू बुकको प्रतिलिपि अथवा फोटोकपी। त्यस्तै चालु आर्थिक वर्षको सवारी कर चुक्ता भएको प्रमाणित गर्ने कागजात। अब चालु आर्थिक वर्ष भनेको अहिलेको जुन चलिरहेको वर्ष छ त्यसको चाहिँ चुक्ता सवारी कर चुक्ता भएको, कर लाग्ने जुन शुल्क अर्थात् कर हुन्छ त्यो चाहिँ चुक्ता भइसकेको भनेर चाहिँ त्यसको प्रमाणित गर्ने कागजात अर्थात् चालुको मतलब चाहिँ तपाईँको 82 83 है त, त्यो चाहिँ चाहियो। त्यस्तै अर्को कुरा सवारी साधनको सकल दर्ता प्रमाणपत्रको ब्लू बुकको कपी हैन, सकल भनेको सकल दर्ता प्रमाणपत्र ब्लू बुक त्यो चाहिँ चाहियो। त्यस्तै यदि तयार भइसकेपछि चाहिँ तपाईँ कार्यालयमा जाने, अनि त्यसपछि रुजु गराउने, अनि त्यसपछि बायोमेट्रिकको लागि एसएमएस मार्फत चाहिँ तपाईँहरूलाई जानकारी हुन्छ। त्यो जानकारी भइसकेपछि तोकिएको समयमा बायोमेट्रिकको लागि चाहिँ साथै सवारीमा चाहिँ नम्बर प्लेट जडानको लागि चाहिँ तोकिएको कार्यालयमा जाने र अन्त्यमा चाहिँ सबै प्रक्रिया पुरा भइसकेपछि ईम्बोस्ड नम्बरमा चाहिँ ईम्बोस्ड नम्बर चाहिँ तपाईँको ब्लू बुकमा नि ईम्बोस्ड नम्बर लेखाउनु पर्ने हुन्छ, ब्लू बुकमा लेखाउने, अनि त्यसपछि चाहिँ तपाईँको प्रक्रिया समाप्त हुन्छ। अब यहाँ म तपाईँहरूलाई राख्दैछु हाम्रो डिओटिएम अर्थात् हाम्रो यातायात व्यवस्था विभागमा मैले कल गरेर सोधेको थिएँ। ओके, अब चाहिँ सुन्नुहोस्, लक्स इन्फो नेपाल अथवा मैले चाहिँ डिओटिएममा कल गरेर सोधेको थिएँ, उहाँले चाहिँ के भन्नुभएको रहेछ सुन्नुहोस्। यो दुईवटा कुरा चाहिँ तपाईँहरूले राख्नुभएको जिज्ञासा पनि मैले चाहिँ उहाँहरूलाई फोन मार्फत राख्ने प्रयास गरेको थिएँ। उहाँले यसो भन्नुभएको छ, जुन चाहिँ यसको बारेमा एउटा चाहिँ सवारी धनी नभएको हकमा के गर्ने भन्नेसँग सम्बन्धित र अर्को चाहिँ तपाईँको यो जुन प्रदेश छ त्यसैमा जानुपर्ने हो कि होइन भन्ने बारेमा। अब सुनौँ है त।
हो।
नमस्ते म्याडम।
नमस्कार।
हजुर, यो ईम्बोस्ड नम्बरको बारेमा थोरै सोधौँ भनेर।
के थियो सर इम्बोसको बारेमा?
हजुर, जस्तो यो सवारी धनी विदेशमा छ भने के हुन्छ त्यस्तो अवस्थामा?
यो सवारी धनी नै चाहिन्छ सर। त्यो साधन लिएर सवारी धनी नै चाहिन्छ।
ए, ऊ नै चाहिन्छ बायोमेट्रिक गर्न है?
हजुर हजुर।
ए, अनि यो प्रदेश जस्तो आफ्नो कार्यालय जस्तो मेरो बाइक बुटोलको छ भने बुटोल नै गर्नु पर्यो कि?
बुटोल नै गर्नु पर्यो सर।
ए ओके ओके, हस्, thank you.
Okay, अब यही कुरा थियो होइन, जुन चाहिँ तपाईँले सुन्नु पनि भयो। अब यस्तो कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, त्यसैले अब आफ्नो पनि अब यदि दर्ता गर्ने प्रक्रिया गर्न सुरु गर्नुभएको छ भने सोही अनुसारले दर्ता गर्नु होला भन्न चाहेँ। यति भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यो चाहिँ अब यातायात व्यवस्था विभागसँगको फोन सम्पर्कको कुराकानी थियो। Okay, thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। तपाईँहरूका अझै पनि सुझाव सल्लाह जिज्ञासाहरू केही छन् भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्,